संचार तथा सूचना प्रविधि मन्त्री एवं एमाले नेता पृथ्वीसुब्बा गुरुङले संघीयता कार्यान्वयनका विषयमा पोखरामा दिएको अभिव्यक्ति बङ्ग्याइएको गुनासो गरेका छन्। प्रहरी समायोजनका विषयमा आफूले राखेको धारणाको गलत व्याख्या भएको उनको भनाइ छ।
संचार तथा सूचना प्रविधि मन्त्री एवं सरकारका प्रवक्ता पृथ्वीसुब्बा गुरुङले प्रहरी प्रमुखलाई जोडेर दिएको अभिव्यक्तिलाई लिएर अहिले सर्वत्र चासो र चर्चा भइरहेको छ। शनिबार प्रेस चौतारीले पोखरामा आयोजना गरेको पत्रकार सम्मेलनमा मन्त्री गुरुङले प्रहरी समायोजन सम्बन्धी विषयमा सोधिएको प्रश्नमा त्यसमा नेपाल प्रहरीकै नेतृत्वबाट असहयोग भएको बताएका थिए। सोही क्रममा उनले दिएको अभिव्यक्तिको सानो टुक्रालाई प्रहरी महानिरीक्षक बसन्त बहादुर कुँवरको जिब्रो थुत्नुपर्ने भनेर चर्चा गरिएको उनको सचिवालयको दावी छ। सोमबार मन्त्री स्वयंले राष्ट्रिय समाचार समितिको कार्यक्रममा यसबारे प्रधानमन्त्री केपी ओलीलाई समेत प्रश्न पारेको जानकारी दिएका छन्।
म त्यसरी बोले बाबा तिनीहरूलाई त्यही बेला चाहिँ जिब्रो थुत्नुपर्ने हो पर्थ्यो भनेर मैले सन्दर्भ यो जिब्रो थुत्नु शब्द प्रयोग गरेँ। अनि प्रधानमन्त्री सन्दर्भ मलाई सोध्नुभयो, सोद्धाखेरि मैले के भनेको थिएँ भनेदेखि यस्तो यस्तो सन्दर्भ भएको मैले यसरी प्रश्न उत्तर दिने कुरामा चाहिँ उत्तर दिएको भने उहाँले चाहिँ होइन, यो अब हामीले प्रश्नको उत्तर दिँदाखेरि तपाईँ त प्रवक्ता पनि हुनुहुन्छ, बोल्दाखेरि भाषा प्रयोग गर्दाखेरि शब्द प्रयोग गर्दाखेरि यो चाहिँ विवादमा आउने खालको यस्तो चाहिँ खालको के अरे कन्फ्लिक्टमा आउने खालको भाषाहरू प्रयोग गर्ने कुरोमा सचेत हुनुपर्छ तपाईँ भन्नुभयो। ल ठिक छ, मैले महसुस गरेँ, सचेत हुन्छु।
संघीयता कार्यान्वयनका सन्दर्भमा नीतिमा प्रष्टता हुनुपर्ने, कानुन निर्माण गर्नुपर्ने विषय आफूले उठाएको मन्त्री गुरुङको भनाइ छ। पत्रकारको प्रश्नको जवाफ दिने क्रममा प्रहरीको नेतृत्वले राष्ट्रिय सुरक्षालाई चुनौती हुने भन्दा संविधान अनुसार कानुन निर्माणमा अवरोध गरेको विषय उठाउँदा एउटा शब्दलाई मात्र लिएर अनावश्यक चर्चा भएको मन्त्री गुरुङले प्रश्न पारे।
अब त हाम्रो त प्रहरीको हाकिमले यसरी भनिरहेको छ, संविधानले गरेको व्यवस्था, नेसनल सेक्युरिटीको कारणले हामी प्रहरी चाहिँ लाई समायोजन गर्न सक्दैन भनेर भनेको मैले सुनेको थिएँ। मलाई त्यसरी चाहिँ विदेशीहरूले पनि भनेको थियो। अब त हाम्रो त प्रहरीको हाकिमले यसरी भनिरहेको छ सर, यो चाहिँ संविधानले गरेको व्यवस्था, अहिले शासन प्रणालीले गरेको व्यवस्था, संविधानको व्यवस्थाको विरुद्धमा यसरी बोल्न त नपर्ने हो। म त्यसरी बोले बाबा तिनीहरूलाई त्यही बेला चाहिँ जिब्रो थुत्नुपर्ने हो पर्थ्यो भनेर मैले सन्दर्भ यो जिब्रो थुत्नु शब्द प्रयोग गरेँ।
मन्त्री गुरुङले पोखरामा बोलेको सन्दर्भमा सोमबार नै प्रष्टीकरण दिए पनि मंगलबारको प्रतिनिधि सभा बैठकमा पनि अभिव्यक्तिबारे प्रश्न उठेको छ। कंग्रेस र रासोपा सांसदहरूले त्यसमा प्रश्न उठाएका छन्। पूर्व प्रहरी महानिरीक्षकहरूले पनि मन्त्रीले प्रयोग गरेको शब्द चयनका विषयमा प्रधानमन्त्री केपी ओलीको ध्यानाकर्षण गराएका छन्। प्रधानमन्त्री ओलीको सचिवालयले भने मंगलबार नै मन्त्री गुरुङसँग पोखराको सम्बोधनका विषयमा सोमबार नै छलफल गरेको प्रश्न पारेको छ। सो क्रममा प्रधानमन्त्रीले उनलाई सार्वजनिक अभिव्यक्ति दिँदा विवादमा आउने भाषा र शब्द प्रयोग नगर्न सचेत गराएका थिए। त्यसमा सञ्चार मन्त्री गुरुङले पनि स्वीकार गरेको बताइएको छ। सरकारको प्रवक्ता समेत भएको हुनाले आगामी दिनमा सन्तुलित अभिव्यक्ति दिनेमा आफू सचेत रहेको मन्त्री गुरुङको भनाइ छ।